हेलो सबैजनालाई। आज चाहिँ हामी नेप्सेको बारे थोरै गफ गर्छौँ र पछिल्लो दिनहरूमा चाहिँ नेप्से एकदमै नराम्रो तरिकाले चाहिँ झरिरहेको थियो। हेर्नुहुन्छ भने ठ्याक्कै नेप्से यहाँ एकदमै लगभगै एक हप्ता नै घटेको चाहिँ हामीले यहाँ देख्न सक्छौँ होइन। अब यो ऱ्यापिड फल चाहिँ कसरी आयो, किन आयो र कुन ठाउँबाट आयो भन्ने कुरा चाहिँ हामी डिस्कस गर्छौँ होइन। अब नेप्से हेर्नुहुन्छ भने नेप्से एकदम पोजिटिभ नै थियो कि, जस्तै तपाईँको यतापट्टि हेर्नुहुन्छ भने ठ्याक्कै यहाँनिर क्यारेक्टरमा चेन्ज आएको थियो होइन। तपाईँको यहाँ डाउन साइडको लिक्विडिटी लिएर चाहिँ मार्केटले चाहिँ माथि क्लोजिङ दिएको थियो होइन। यहाँ चाहिँ हाम्रो के क्यारेक्टरमा सिफ्ट भएको थियो। त्यसपछि मार्केटले के गर्यो, कन्सटेन्टली एउटा हायर आयो हायर आयो बनाउँदै चाहिँ मार्केट चाहिँ माथि गएको चाहिँ हामीले देख्न सक्छौँ होइन। अब हेर्न सक्नुहुन्छ ब्रेकअप स्ट्रक्चर गर्दै मार्केट चाहिँ यहाँनिर जस्तै यहाँ ब्रेकअप स्ट्रक्चर गर्दै यहाँ पनि एउटा ब्रेकअप स्ट्रक्चर गर्दै मार्केट चाहिँ माथि गएको देखिन्छ। आफ्नो प्रिभियस लोलाई चाहिँ यसले रेस्पेक्ट गरेको चाहिँ हामीले देख्न सकिन्छ होइन। यहाँ कुनै पनि आफ्नो प्रिभियस लोलाई ब्रेक गरेको चाहिँ हामीले यहाँ देखेको छैनौँ होइन। भनेपछि यहाँ मार्केट एकदम अप ट्रेन्डमा चाहिँ सिफ्ट भएको चाहिँ हामीले यहाँ देख्न सक्छौँ होइन। र पछिल्लो हेर्नुहुन्छ भने जस्तै कि यो लेभलमा चाहिँ मैले चाहिँ के एक्सपेक्ट गरेको थियो भन्दाखेरि जस्तै ब्रेकअप स्ट्रक्चर दिँदाखेरि चाहिँ हाम्रो जहिले पनि रेड क्यान्डल अर्डर ब्लक हुन्छ है। जस्तै यो अर्डर ब्लक छ, यहाँ मार्केट आएको थियो। अब नेक्स्ट हेर्नुहुन्छ भने जस्तै कि यहाँ पनि एउटा ब्रेकअप स्ट्रक्चर दियो भनेपछि यो रेड क्यान्डल हाम्रो के हुन्छ, अर्डर ब्लक हो, अर्डर ब्लक हुन्छ। र अर्को कुरा के छ भन्दाखेरि यो क्यान्डल जस्तै यो रेड क्यान्डल र यो ग्रिन क्यान्डल र यो ग्रिन तिनवटा यो ठुलो क्यान्डलको बिचमा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ भने एउटा इनएफिसियन्सी क्रिएट भएको छ, एउटा इम्ब्यालेन्स छ क्या। जस्तै कि यहाँनिर चाहिँ मार्केट आएको छैन र यहाँको लिक्विडिटी चाहिँ लिन्छ कि भन्ने मेरो एक्सपेक्टेसन थियो। तर मार्केट के गर्यो भन्दाखेरि यहाँबाट सिधै माथि फर्क्यो कि होइन। यहाँ चाहिँ एउटा एफभिजी रहेको छ होइन। मार्केट यो ठाउँमा पनि आउन सक्छ कि भन्ने चाहिँ हामीले एउटा एक्सपेक्टेसन पनि गर्न सक्छौँ होइन। अब हाम्रो यहाँ के भएको छ भन्दाखेरि यहाँ एउटा ब्रेकअप स्ट्रक्चर भयो र मार्केट के ठ्याक्कै हाम्रो अर्डर ब्लकतिर आउँदैछ। जस्तै कि यो रेड क्यान्डल हाम्रो अर्डर ब्लक हुन्छ, किनकि यहाँबाट ठुल्ठुलो मुभ आएको थियो होइन। यहाँबाट यही रेड क्यान्डल पछि चाहिँ हाम्रो लगातार चाहिँ ग्रिन क्यान्डलहरू बनेको थियो होइन। अनि ठ्याक्कै यो के भयो भन्दाखेरि यो रेड क्यान्डल चाहिँ हाम्रो के भयो भन्दाखेरि अर्डर ब्लक भयो। र मार्केट किन ठ्याक्कै यो एरियाबाट फर्क्यो भन्ने सायद तपाईँको पनि क्वेसन हुनसक्छ होइन। यहाँ अब तपाईँले चार्टमै हेर्नुहुन्छ भने ठ्याक्क यो एरियामा हेर्नु है, यो एरियामा म देखाउँछु तपाईँलाई। यहाँ एउटा बेरिस एफभिजी रहेको छ कि तपाईँले हेर्न सक्नुहुन्छ, यो एउटा क्यान्डल, यो एउटा क्यान्डल र यो क्यान्डलमा कुनै पनि खालको इन्टरेक्सन चाहिँ भएको देखिँदैन होइन। यहाँनिर चाहिँ मार्केट आएको हामीले देखिँदैन होइन, किनकि यो एरियाको लिक्विडिटी लिएको छैन मार्केटले। भनेपछि हामी यहाँ एउटा जोन क्रिएट गर्छौँ होइन, ठ्याक्कै यो जोन क्रिएट गर्छौँ र त्यसपछि ठ्याक्क चाहिँ यसरी हेर्दाखेरि ठ्याक्कै ल हेर्नुहोस् त, ठ्याक्क यो जोनमा आएपछि रिजेक्सन भएको छ क्या मार्केटले होइन। त्यसपछि मार्केटमा एउटा लगालग एउटा फल आएको चाहिँ हामीले देख्न सक्छौँ है त। सो यहीँ भइरहेको छ मार्केटमा एफभिजी भएको कारणले चाहिँ ठ्याक्क एफभिजीमा नै आएर चाहिँ मार्केट फर्केको हामीले देख्न सक्छौँ होइन। अब हाम्रो चाहिँ अब के छ भन्दाखेरि अब आउने दिनहरूमा चाहिँ अब जस्तै यो जताबाट पनि मार्केट फर्किन सक्छ, जस्तै कि यो तपाईँको यो रेड क्यान्डलबाट पनि फर्किन सक्छ होइन भने यो ठ्याक्क तपाईँको एफभिजीमा एउटा ठ्याक्क लिक्विडिटी स्विप गरेर चाहिँ माथि जान पनि सक्छ होइन। अनि अब हाम्रो मेन स्विङ भनेको नै जस्तै हाम्रो यो मेन लो स्विङ लो भनेको नै यो एरिया छ कि, जस्तै यसलाई मैले हटाइदिएँ, यसलाई चाहिँ ब्रेक गर्नु चाहिँ भएन मार्केटले, किनकि यो एकदमै चाहिँ अब नराम्रो मानिन्छ। यदि यसलाई ब्रेक गर्यो भने चाहिँ हामी बियरिसमा सिफ्ट हुन्छौँ कि, जस्तै कि अब बियरिसमा सिफ्ट बियरिस हुन्छ होइन, किनकि यहाँ ब्रेकअप स्ट्रक्चर भएको छ। अब यसलाई यो स्विङ लोलाई ब्रेक गरिसकेपछि त हाम्रो के हुन्छ, क्यारेक्टरमा सिफ्ट हुन्छ। हाम्रो क्यारेक्टरमा सिफ्ट भइसकेपछि हामी के हुन्छ, बियरिस हुन्छ। अब अर्को कुरा के छ भन्दाखेरि मार्केट माथि जाने नै चान्सेस, अब चान्सेस के छ भन्दाखेरि चान्सेस एकदम हाई छ कि मार्केट अझै पनि माथि जान्छ कि जाने एकदम चान्सेस हाई देखेको छु होइन मैले चाहिँ। किन भन्दाखेरि चाहिँ तपाईँ यहाँ हेर्नुहुन्छ भने यहाँ एफभिजी फेरि क्रिएट भएको छ कि फेरि यहाँ एफभिजी छ क्या, यहाँ इम्ब्यालेन्स छ, यहाँ के अरे यहाँ हेर्नुहुन्छ भने फेरि यता पनि एउटा इम्ब्यालेन्स क्रिएट भएको छ भन्ने चान्सेस के छ भन्दा मार्केट फेरि यो एरियामा चाहिँ आउन सक्छ, आउँछ भन्ने चाहिँ हामीले चाहिँ एउटा प्रेडिक्सन लिन सक्छौँ। तर तलको लिक्विडिटी लिएर नै माथि जान्छ होइन। अब यो तल कति बेरसम्म बस्छ, कहाँबाट फर्किन्छ भन्ने त्यो कुरा चाहिँ थाहा हुँदैन, कसैलाई पनि थाहा हुँदैन, कसैले पनि भन्नै सक्दैन कि। अब हाम्रो प्रेडिक्सन के हुन्छ भन्दाखेरि अब हामीले कसरी थाहा पाउने भन्दाखेरि चाहिँ अब मार्केटले ठ्याक्क चाहिँ अब माथि जान लाग्यो भनेर चाहिँ कसरी ठ्याक्कै थाहा पाउने भन्दाखेरि हामी लोवर टाइम फ्रेममा चाहिँ हामी त्यसको लागि चाहिँ लोवर टाइम फ्रेममा चाहिँ हामी जान्छौँ। जस्तै कि म अहिले 15 मिनटको चार्टमा गएँ होइन, 15 मिनटमा हेर्नुहुन्छ भने मार्केटले यहाँ कन्सटेन्टली चाहिँ जस्तै कि हेर्नुहुन्छ मुनिपट्टि ब्रेकअप स्ट्रक्चर दिँदै, ब्रेकअप स्ट्रक्चर दिँदै होइन, ब्रेकअप स्ट्रक्चर दिँदै, यहाँनिर फेरि ब्रेकअप स्ट्रक्चर दिइरहेछ, ब्रेकअप स्ट्रक्चर दिइरहेछ र फेरि ब्रेकअप स्ट्रक्चर दिइरहेछ, ब्रेकअप स्ट्रक्चर दिइरहेछ होइन। यो लगालग एउटा मुनितिर डाउन साइडतिर ब्रेकअप स्ट्रक्चर दिइरहेछ क्या। र आफ्नो यो के भन्छ स्विङ हाईलाई चाहिँ यसले चाहिँ ब्रेक गरेको छैन होइन। जुन दिन चाहिँ जस्तै कि यो एउटा ब्रेकअप स्ट्रक्चर भयो होइन, यो एउटा ब्रेकअप स्ट्रक्चर भयो, अब ठ्याक्कै यो हाईको माथि यदि मार्केटले क्लोजिङ दिन्छ भने अब यो रिभर्सल कन्फर्म भयो। त्यसपछि चाहिँ यहाँबाट एउटा करेक्सन आउँछ, यतातिर चाहिँ एफभिजी केही छ भने चाहिँ त्यहाँनिर चाहिँ हामीले एन्ट्री चाहिँ लिन सक्छौँ है। अब यो यसको मतलब के हुन्छ भने मार्केटले चाहिँ आफ्नो चाहिँ क्यारेक्टर फेरि सिफ्ट गर्यो अनि यो लो टाइम फ्रेममा होइन, लो टाइम फ्रेममा चाहिँ हामीले चाहिँ यसरी चाहिँ ठ्याक्क चाहिँ ए रिभर्सल आयो है भनेर चाहिँ हामीले चाहिँ प्रेडिक्ट गर्न सक्छौँ। अब अर्को भनेको अब यो जहाँ पाए त्यही हेर्ने होइन होइन। जस्तै कि अब तपाईँले भन्नुहुन्छ नि अब यतापट्टि अब के गरी यतापट्टि चेन्ज अफ क्यारेक्टर देखेर होइन तपाईँले, अब त्यो फेक हुनसक्छ। अब चेन्ज अफ क्यारेक्टर यस्तो कुराहरू भनेको तपाईँले जहिले पनि कहाँ हेर्ने भन्दाखेरि अर्डर ब्लक नजिकै हेर्ने। जस्तै अर्डर ब्लक चाहिँ हामीले डेली टाइम फ्रेम यानि कि ठुलो टाइम फ्रेममा जाने, अर्डर ब्लक नजिकै यदि ठ्याक्क लोवर टाइम फ्रेममा चाहिँ यदि चेन्ज अफ क्यारेक्टर बन्छ भने चाहिँ तपाईँको चाहिँ ए अब मार्केट चाहिँ रिभर्स भएको छ भनेर चाहिँ हामीले मान्न सक्छौँ है त। त्यसैले ल यति नै भयो। नेप्सेको चाहिँ एउटा राम्रो एउटा चाहिँ तपाईँको एउटा चाहिँ एसएमसीको थ्रुबाट चाहिँ मैले चाहिँ एक्सप्लेन गरेको, एनालिसिस गरेको होइन। यसमा मैले इन्डिकेटरहरू केही युज गरेको छैन। र अब चाहिँ हामी हाइड्रोको इन्डेक्समा पनि एकचोटि हेर्छौँ। हाइड्रो एकदमै राम्रो गइरहेको थियो होइन। अब हाइड्रोको यदि हेर्नुहुन्छ भने हाइड्रोमा एकदम राम्रो नै गइरहेको थियो। तपाईँले यहाँ एकचोटि हेर्नुहुन्छ भने हाइड्रोमा यहाँ ठ्याक्क कस्तो भयो भन्दाखेरि तपाईँको यहाँ स्ट्रक्चर ब्रेक भएको छ होइन। मार्केट चाहिँ अब माथि नै जानेतिर चाहिँ लागेको थियो, तर यसले के गर्यो भन्दाखेरि यो यहाँ हेर्नुहुन्छ भने ठ्याक्कै यो स्ट्रक्चर ब्रेक भएको छ होइन। त्यसपछि अब के भयो भन्दाखेरि चाहिँ अब यसको लो यो थियो होइन, यसको लो चाहिँ सपोज कि यो थियो, अब यसलाई नै यहाँ ब्रेक गर्यो क्या, ब्रेक गरेर अब यो तलतिर चाहिँ गइरहेछ। यसको मतलब चाहिँ अब हामी के बेरिस भइहाल्नु पर्ने हो त होइन, किनकि मार्केट यो रेजिस्टेन्स लेभलमा आएको छ। अब योभन्दा माथि जानुको लागि त मार्केटलाई अभियसली लिक्विडिटी चाहिन्छ होइन, उसलाई पावर चाहिन्छ, फ्युल चाहिन्छ। लिक्विडिटी बिना त मार्केट जानै सक्दैन होइन। अब लिक्विडिटी कहाँ पाउँछ भन्दाखेरि लिक्विडिटी यहाँ हेर्न सक्नुहुन्छ भने जस्तै कि हाम्रो लेटेस्ट ब्रेकअप स्ट्रक्चर कुन थियो भन्दाखेरि लेटेस्ट ब्रेकअप स्ट्रक्चर यो थियो। यहाँनिर एउटा राम्रो ब्रेकअप स्ट्रक्चर भयो होइन। यो क्यान्डल एउटा के हुन्छ हाम्रो अर्डर ब्लक हुन्छ होइन। ठ्याक्क यहाँबाट पनि फर्किन सक्छ मार्केटले होइन। ठ्याक्कै यो लेभलमा चाहिँ अलिकति ग्रिन क्यान्डल बनेको पनि छ होइन। यो ब्रेकअप स्ट्रक्चर यदि होइन अब यहाँनिर केही गरी चेन्ज अफ क्यारेक्टर केही भएन, यहाँनिर चाहिँ अब मार्केटले एउटा रिभर्सलको साइन देखाएन भने चाहिँ अब हामी चाहिँ जान्छौँ यतातिर चाहिँ यो हुन्छ तपाईँको यहाँ एफभिजी छ, सरी, जस्तै कि तपाईँको यतापट्टि हेर्नुहुन्छ भने जस्तै कि यो रेड क्यान्डलको भित्र यो ग्रिन क्यान्डल, यो इनसाइड बार क्यान्डल भयो, हामीले यहाँबाट चाहिँ यसरी तान्छौँ, यसरी यो एफभिजी भयो। त्यसपछि भनेको यो क्यान्डल, यो क्यान्डल र यो क्यान्डलबाट पनि फेरि अर्को एउटा एफभिजी छ यहाँ छ होइन, यहाँबाट पनि फर्किन सक्छ। कि एफभिजीबाट फर्किन्छ कि होइन भने ठ्याक्कै तपाईँको अर्डर ब्लकबाट नै फर्किन्छ। यो रेड क्यान्डल एउटा अर्डर ब्लक हुन्छ, भ्यालिड अर्डर ब्लक हुन्छ होइन। यदि यसलाई नै ब्रेक गर्छ भने अब हामी चाहिँ के सोच्नु पऱ्यो भन्दाखेरि अब हाइड्रो चाहिँ बेरिसमा गयो भन्ने चाहिँ हामीले सोच्न सक्छौँ है। त्यसो इन्डेक्स चाहिँ अलिकति अहिले बेरिस छ, इन्डेक्समा त्यस्तो पोजिटिभ देखेको छैन, तर कति स्क्रिप्टहरू सायद पोजिटिभ नै हुनसक्छ होइन। तर इन्डेक्स नचल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि स्क्रिप्टमा पनि तपाईँको स्लो हुन सक्ने चाहिँ चान्सेस हाई छ होइन। अब इन्डेक्स नै नेगेटिभ छ भनेपछि स्क्रिप्ट खासै नचल्न सक्छ हाइड्रोको स्क्रिप्टहरू है। अब त्यसैले अब एकचोटि हामीले हाइड्रोमा चाहिँ कुर्नुपर्छ होइन। हाइड्रोमा एन्ट्री लिनुको लागि इन्डेक्स पहिला पोजिटिभ हुनु पऱ्यो, सो अब यति नै हो होइन। अब यो तपाईँहरूलाई कस्तो लाग्यो होइन, यो जस्ट एउटा सर्ट भिडियो हो एउटा। अब नेक्स्ट भिडियोमा चाहिँ हामी स्क्रिप्टको बारे चाहिँ एउटा चाहिँ डिटेल एनालिसिस गर्छौँ है त। सो यति नै, thank you.